दिलमा यस्तो अन्धविश्वास नराख्नुस् कि तपाई कसैको लागि इम्पोर्टेन्ट हुनुहुन्छ। कसैको कल म्यासेजको प्रतीक्षा रातभरि नसुती गरेर केही पाउनु हुने छैन, बरु आफ्नो स्वास्थ्य खराब गर्नुहुनेछ। जिन्दगीमा यदि कोही राम्रो लाग्यो भने उसलाई केवल चाहनु, माया नगर्नुहोला, किनकि माया समाप्त हुन सक्छ तर चाहना कहिले समाप्त हुँदैन। मौनताले केही भन्यो भने यो अलग कुरो हो। केही पीडा यस्तो हुन्छ जुन शब्दमा भन्न सकिँदैन। गहिराई दिलको कसलाई थाहा छ, जो डुब्यो त्यो त गायब नै भयो। ईश्वर गरोस् कि तिम्रो जिन्दगीमा गन्न परोस् त्यो दिन जुन मैले तिम्रो यादमा बिताएँ। तपाई कसैलाई चाहनुहोस् या नचाहनुहोस्, तर तपाईलाई यदि कसैको याद आइरहन्छ भने त्यो तपाईले सम्झेर होइन, बरु जसको याद आइरहन्छ उसले आफ्नो भोक निद्रा बिर्सेर तपाईलाई नै याद गरिरहेको हुन्छ। भनिन्छ कि बिना मेहनतको केही पनि पाउन सकिँदैन। थाहै छैन कि पीडा पाउनको लागि कस्तो मेहनत गरेको थिएँ मैले। जिन्दगीमा त्यही मान्छे धेरै युज हुन्छ जसको दिल सफा हुन्छ, किनकि ऊ सबैको लागि राम्रो गर्छ, राम्रो सोच्छ र उसले यो सोच्छ कि अगाडिको मान्छे पनि त्यति नै राम्रो सोच्छ। तर यस्तो हुँदैन। राम्रो दिल भएको मान्छेको सबैले एडभान्टेज उठाउँछ र आफ्नो स्वार्थको लागि युज गर्छ। यदि तपाई राम्रो हुनुहुन्छ भने तपाई युज हुन आउनु भएको छ संसारमा। केही मान्छे तपाईसँग कुरो गर्न चाहँदैन, तपाईको नजिक आउन चाहँदैन, तपाईसँग टाढा हुन खोज्छ, किनकि तपाईको सत्य कुरो उसलाई तितो लाग्छ। सोधखोज गर्ने त धेरै भेट्नु हुनेछ, तर कुनै कुरो नसोधी ख्याल राख्ने भाग्यले पाउनुहुनेछ। अरूको बारे त्यति नै बोल्नुस् जति आफ्नो बारेमा पनि सुन्न सक्नुहुनेछ। जुन मान्छेलाई तपाई आफ्नो सारा समय दिइरहनुहुन्छ, स्पेसल फिल गराउनको लागि कोसिस गर्नुहुन्छ, आफ्नो सबै इफोर्ट्स लगाइरहनु भएको हुन्छ, त्यही मान्छेलाई तपाईको भ्यालु कहिले हुने छैन। यही नै लाइफको रियालिटी हो। हरेक कुरो दिलसँग लगाउनु हुन्छ भने रुँदै रहनुहुन्छ। जो जस्तो छ उसँग उस्तै बन्ने कोसिस गर्नुस्, तर कहिले आफ्नो कर्तव्य नबिर्सिनुस्, चाहे तपाईको जिन्दगीमा जति नै कष्ट किन नआओस्। जिन्दगीमा यो विशेषता पनि हुनैपर्छ। आफ्नासँग यदि झगडा छ भने आफै हार्नु उचित हुन्छ। भरोसा राख्नुस् त्यस ईश्वरमाथि जसले यहाँसम्म ल्याएको छ, अगाडि पनि लग्नेछ। एक डोरी जस्तै छ हाम्रो सम्बन्ध, केही बन्छ, कहिले अल्झिन्छ, कहिले सुल्झिन्छ, तर कहिले टुट्दैन। मलाई सबै थाहा छ, यही सोचले मान्छेलाई इनारको भ्यागुतो बनाइदिन्छ। अति नै सुन्दर सम्बन्ध छ मेरो र मायाको बीचमा। धेरै म माग्दिन र कम मलाई ऊ दिँदैन। गल्ती नै याद राख्ने गर मेरो विशेषता त त्यसो पनि मान्छे ध्यान नै दिँदैन। तपाईको दिल धेरै नै मूल्यवान छ, यसकारण कोसिस गर्नुस् कि त्यसमा त्यही रहोस् जो उसको योग्य होस्। कथा त्यही हो, बस अभिनय परिवर्तन भइरहेको छ। मान्छे त्यही हो, बस व्यवहार परिवर्तन भइरहेको छ। जिन्दगी दुई दिनको हो, एक दिन तपाईको हकमा र एक दिन तपाईको विरुद्ध। जुन दिन हकमा हुन्छ त्यस दिन घमण्ड नगर्नुहोला। त्यस्तै जुन दिन तपाईको हकमा हुँदैन त्यस दिन धैर्य अवश्य गर्नुहोला। कहिलेकाहीँ फुर्सदमा आफ्नो कमजोरीमाथि पनि विचार गर्नुपर्छ। अरूको कुरो काट्ने बानी त्यसै हराउनेछ। केवल ढोकामा शुभ लाभ लेखेर केही हुँदैन। शुभ विचार राख्नुहोला, आफ्नो लागि र अरूको लागि पनि। अनि हेर्नुहोला, लाभ नै लाभ हुनेछ। अवरोध सबैको बाटोमा आउँछ। कोही थाकेर भाग्यलाई गाली गर्छ भने कोही भाग्यसँग लडेर आफ्नो भाग्य लेख्छ। कसैले केही बोलोस्, आफूलाई शान्त राख्नुहोला, किनकि घाम जति नै चर्को भए पनि समुद्रलाई सुकाउन सक्दैन। यति मात्रै बुझे जीवन अवश्य सफल हुनेछ। जुन सम्बन्ध तपाईको मानसिक अवस्थालाई खराब गर्छ, त्यो सम्बन्ध कहिले पनि तपाईको जीवनलाई राम्रो बनाउन सक्दैन। त्यसकारण त्यस्तो सम्बन्धबाट टाढा हुनु नै उचित हुनेछ। जिब्रो र शब्द यी दुई अनमोल उपहार हो। कसैले यसबाट धेरै नै शान्ति कमायो भने कसैले यसैबाट सबै कुरो गुमायो। वाणी र पानी दुवैमा छाया देखिन्छ। पानी सफा भयो भने चित्र देखिन्छ र बानी सुन्दर भयो भने चरित्र देखिन्छ। रुनु खराब कुरो होइन, तर हरेकको अगाडि रुनु खराब हो, किनकि यो आँसु होइन, तपाईको भावना हो र हरेक यसको योग्य हुँदैन। यदि आफू र ईश्वरको दृष्टिमा सही हुनुहुन्छ भने फेरि को के सोच्छ यसको चिन्ता नगर्नुहोला। मान्छे होइन, उसको समय बोल्छ र जब समय खराब हुन्छ भने चाहे मान्छे जति नै बोले पनि उसको कसैले सुन्दैन। ईश्वर जब कसैसँग गरेको धोकाको सजाय दिन्छ भने याद राख्नुहोला, बोल्ने योग्य त टाढाको कुरो हो, रुने लायक पनि छोड्दैन। आवश्यकता भन्दा बढी कुराकानी, आवश्यकता भन्दा बढी लगाव, आवश्यकता भन्दा बढी आशा र आवश्यकता भन्दा बढी भरोसा प्रायजसो मान्छेलाई अन्तमा आवश्यकता भन्दा बढी कष्ट दिन्छ। यसकारण आवश्यकता भन्दा बढी केही राम्रो हुँदैन आफ्नो जीवनमा। जिन्दगीको हरेक मोडमा कोही न कोही चाहिन्छ। कोही जसले थामिदिन्छ जब मन कमजोर हुन्छ, कोही जसले हँसाइदिन्छ जब आँखा रसाउँछ, कोही जसले सुनिदिन्छ जब मन भरिन्छ र कोही जसले सम्झाइदिन्छ सबै ठिक हुन्छ, किनभने एक्लै बाँच्न सकिएला तर एक्लै जिन्दगी सुन्दर हुँदैन। मान्छे जिन्दगीसँगै हारेपछि धेरै बोल्दैन तर धेरै बुझ्छ, धेरैसँग बस्दैन तर आफैसँग रमाउन सिक्छ, धेरै आशा गर्दैन तर जिउन सिक्छ, धेरै कुरा सम्झिँदैन तर पाठ सिक्छ। उसको मन थाक्न थाल्छ, आशाहरू बिस्तारै मर्दै जान्छन्, मुस्कानहरू नाटक जस्ता लाग्न थाल्छन्, आँखा मनको पीडा लुकाउन खोज्छ।